स्ट्रेस त सबैलाई छ, बिना स्ट्रेस त चिज यो उत्पत्ति, यो लय, यो के अरे सक्सेस केही नै हुँदैन क्या स्ट्रेस बिना। स्ट्रेस त चाहियो, किनभने
राम्रो हो स्ट्रेस भनेको।
स्ट्रेस भनेको चाहिँ एउटा मोटिभेटिङ फ्याक्टर हो, किनभने तपाईँलाई अल्टरनेटिभ नेरेसन दिन्न क्या स्ट्रेसले। स्ट्रेसमा you have to meet it. तर अब आफ्नो जीवनको लिमिटेसन नबुझिकन अनन्त कल्पनाहरू अगाडि राखेर अब स्ट्रेसका स्ट्रेस धकाएपछि त लिमिटेड बडीमा त अब तपाईँ विचार गर्नु, खुन 4.5 लिटर छ होइन, स्ट्रेस लिने धनी मान्छेको खुन 8.5 लिटर हुँदैन, त्यही खुन हो। ब्रेनको सेल्सहरूको 100 बिलियन सेल्स हो, त्यो पनि हुँदैन, त्यो पनि त्यति नै हो। भनेपछि प्रधानमन्त्रीको पनि 24 घन्टा हो, सडकमा माग्ने मान्छेको पनि 24 घन्टा हो, भनेपछि सबैलाई पनि बराबर छ। रगतको क्याटेगोरी पनि हाम्रो पृथ्वीको मान्छेको 4, 5, 6 किसिमको रगतको टाइप छ, त्यो त्यति नै हो। भनेपछि सारा चिज त लिमिटेड छ भन्ने कसले कसरी आफूलाई ट्रेन गरेर लान्छ भन्ने कुरा मात्रै यहाँ फरक हो, अरू बाँकीमा we are just common.
ठिक छ। यो विदेशमा हामी नेपाली स्पेसली अहिलेको यो लास्टको 10 वर्षमा चाहिँ धेरै जसो पहिला त ब्याचलर भ्याएर विदेश पढ्न आउँथे, अहिले प्लस टूमै पढ्न आउनु थाले।
हो, आउनु थाल्यो,
आउनु थालेपछि अब एउटा बुझाइ चाहिँ कस्तो भयो भने उनीहरू अब साथी साथीको सङ्गत लाएर यता आउनु थाले। आइसकेपछि यहाँको परिवेश उनीहरूले सोचेभन्दा बिल्कुलै फरक देखियो, कम्प्लिटली डिफ्रेन्ट सोसाइटी छ, एडजस्ट हुन टाइम लाग्ने भयो।
बिल्कुलै फरक छ, पुरै फरक हो। टाइम लाग्यो,
अब त्यही माथि अब नेपालको आय स्रोत हामी जस्तो मध्यमवर्गीयलाई आय स्रोतले यहाँ आएर पढ्ने भनेको गाह्रो कुरा हो, धान्दैन, 1-2 करोड लाग्छ ब्याचलर पढ्नलाई।
गाह्रो कुरा
यो चिजबाट अहिलेको यङ जेनेरेसन नबुझेपछि अब काम पाउँदैन, अनि त्यसपछि उता घरतिर भन्न सक्दैन, आफैमा कुण्ठित भयो कि त्यो जुन आफ्नो वरिपरि आफूले भोगेको दुखाइ छ सेयर गर्ने मान्छे भएन।
हो
अब यहाँ आएर कसलाई हेल्प माग्ने?
हो, यहाँ त सबैजना होइन, जहिले पनि एउटा प्लानिङ।
यस्तो मान्छेहरूलाई के भन्नुहुन्छ, कसरी how do we come out of this situation? किन मेन्टल्ली स्टेबल त हुनु पर्यो।
मैले चाहिँ यसमा कस्तो देखेको छु भन्दाखेरि त्यहाँ पुग्ने बित्तिकै सबै कुरा भइहाल्छ भन्ने मानसिकताबाट आएको धेरै मान्छेहरू भेटियो। भने युके होइन, युके जाने बित्तिकै सबै चिज हुन्छ भने अब यहाँको पनि इन्भाइरोमेन्ट चेन्ज भइरहेछ अहिले होइन, लजहरू चेन्ज भइरहेछ, एजुकेसनको सिस्टम पनि चेन्ज भएको छ होइन, यहाँको आफ्नो पोलिटिकल सिस्टममा नेरेटिभ्सहरू पनि चेन्ज भएको छ अहिले होइन।
होइन, सबैको बुझाइ नै त्यही छ लगभग।
भनेपछि त्यो पहिला त अब हामी यसरी जान्छौँ हो, अब विदेशमा गएर हामी जान्छौँ, हाम्रो बाध्यता छ, नेपालमा धेरै चिजहरू छैन, हामी गर्न सक्दैनौँ, त्यति नै पैसा खर्च गरेर पनि नेपालमा हामी यहाँ त एउटा सिस्टम छ, त्यो सिस्टममा हामी घुलमेल हुन सक्यौँ भने त जीवन बनिहाल्यो नि भन्ने हामीले भविष्य हेरेर गर्ने कुरा त्यो पर्फेक्ट छ, त्यो जहाँ पनि लागु हुन्छ। हामी घरमै भएर पनि यही फिलोसफी हो, कुनै चिज सिकेर कुनै चिज गर्ने। तर अर्काको देशमा आइसकेपछि चाहिँ सिचुएसन पुरा कम्प्लिटली फरक हो। भनेपछि सुरुमै बुझेर होइन, मलाई लाग्छ सुरुमै बुझेर यहाँ आउँदाखेरि मलाई के के लिमिटेसन छ होइन, के छ, म यहाँ उत्रिएपछि यहाँ गएपछि कति महिनामा धेक्न सक्छु, यहाँ उत्रिँदाखेरि एभरेज यहाँ आएको मान्छेले जब पाउने टाइम कति हो, कस्तो खालको जबहरूको ट्रेन्डिङ चलिरहेछ, त्यो बुझेर अलिकति ट्रेन भएर अलिकति मानसिक स्थिरताको पनि अलिकति अभ्यास सिकेर म इन्ड्योर गर्छु जसरी पनि। अहिले त मलाई के भन्नु भने स्वामीजी, मलाई अहिले कतिले के भन्नुहुन्छ, स्वामीजी यहाँ काम नभएको होइन, काम छ, तर आउने मान्छेहरू नै तिनीहरूको त्यो धैर्य छैन त्यो काम गर्ने भनेर सुनाउनु भयो।
हजुरले भन्नुभयो नि तपाईँ 21 वर्ष नभइन्जेल छ तपाईँको एउटा म भन्ने चिज देखिन्न, चञ्चलपन बढी हुन्छ भन्नुभयो नि तपाईँले।
हो, त्यही त्यही त्यो पनि यहाँ ठ्याक्कै लागु हुन्छ होइन यहाँ। अनि के भने स्वामीजी यहाँ काम नभएको होइन, मेहनत त गर्ने मान्छेलाई यहाँ अहिले पनि छ होइन, तर कस्तो भने अहिलेको चाहिँ एकदमै त्यो छिटो छिटो गर्नु पर्यो, छिटै चाहियो भन्ने हतारिएर गर्ने मानसिकता बढी भएको मान्छेहरू चाहिँ त्यसरी भएको भन्ने एउटा कुरा आयो। अर्को कुरा यहाँको सिस्टम नबुझेर यहाँ आउँदाखेरि ला यो त यस्तो होइन रहेछ। अनि अर्को कुरा नेपालमा कति ठाउँमा त्यो इन्फर्मेसन पनि राइटली नदिएको अवस्था देखिन्छ क्या। अहिले सरकारले पनि भनेको छ कुराहरू सबै बुझेर तपाईँहरू जानुहोस् भन्ने भनेपछि यो एउटा मल्टिपल एउटा कम्प्लेक्स अफ प्रब्लम जस्तो लाग्छ क्या मलाई। यो एउटा मात्रै प्रब्लम छैन यहाँ, सब्जेक्टिभ प्रब्लम आउनेको त छँदैछ, अब यहाँको आफ्नो इन्भाइरोमेन्टको प्रब्लम छ, त्यसपछि हामी यहाँ आउँदा के हो भनेर गर्ने कुराहरू फरक छ। त्यही भएर मलाई लाग्छ सुरुमा बुझेर आउँदाखेरि चाहिँ राम्रो। तर एउटा कुरा चाहिँ पक्का हो कि म जसरी पनि गर्छु, टिकेर पनि गर्छु, मिहिनेत गरेर पनि गर्छु भन्ने मान्छेहरू चाहिँ संसारमा प्राय प्राय 80-90% ब्रेक थ्रु नै हुन्छ।
यसैमा प्यारेन्ट्सको रोल चाहिँ के हुनुपर्छ?
प्यारेन्ट्सको रोल चाहिँ अब आउने बच्चाहरूको कि यहीँ बसेको
होइन, जो पठाउँदै हुनुहुन्छ अथवा बच्चा जान्छु भन्छ, प्यारेन्ट्सले नजा अहिले ब्याचलर यहीँ गरेर जा भन्ने खालको नि होला नेपालमा, होइन? कति प्यारेन्ट्सहरू त्यो पनि हुनुहुन्छ, भन्दा भन्दा बच्चाले सुन्दैन नि।
हो।
हो, त्यस्तो सिचुएसनमा कसरी ह्यान्डल गर्ने प्यारेन्ट्सले?
अब त्यसको सोल्युसन चाहिँ घर परिवारमा कस्तो हुन्छ भने घर परिवार भनेको बडो गजबको स्थिति हो। ट्रस्ट बिल्ड भएको छ बच्चाहरूमा भने कति बच्चाहरू ओबिडियन्ट भएर हुन्छ, म पढेर जान्छु भन्ने हुन्छ।
कतिमा ट्रस्ट बिल्ड भएको हुँदैन, मलाई के म यहाँ बस्ने मन छैन, म तपाईँहरूले यहाँ राख्नु सक्नु, म त नत्र घर छोडेर हिँड्छु, अब यस्तै हुन्छ नि न्यारेसन हुने। अब त्यो भएको छ भने कतिमा बाध्यतात्मक पनि पठाउनु पर्ने अवस्था भएको हुन्छ भने अब यो चाहिँ एउटा कम्प्लेक्स सोसियल इमोसनल प्रब्लम पनि हो यो वास्तवमा। यहाँ
भनेपछि यसो हेर्दाखेरि त बच्चाबाटै एउटा साधना अथवा एउटा मेडिटेसन अथवा यो चञ्चल मनलाई रोक्ने एउटा प्रोसेस घरमै बनायो भने
बनायो भने चाहिँ त्यो चाहिँ पर्फेक्ट छ। म त यहाँ देखिरहेको छु, मैले अस्ति ध्यान शिविर गराउँदा कतिजना बच्चाहरू थिए, 7-8 जना बच्चालाई राखेर ध्यान गराएँ होइन, they have very good बाट मैले सोधेको थिएँ कि एनर्जी कहाँबाट आउँछ भनेर मैले बच्चाहरूलाई सोधेँ कि यहाँको बच्चाहरूलाई, फुडबाट भने एकजनाले, एकजनाले गेम स्पोर्ट्स खेल्नबाट भने होइन, कहाँबाट आउँछ भने अनि मैले भने इन्ट्रेस्ट भयो भने एनर्जी आउँछ भने। अनि त्यो फेरि उनीहरूले सोचेको हुन्न नि, त्यो अलिक हाइली फिलोसफिकल कुरा हो नि त, उनीहरूले त त्यो जुन चिज जानेको हुन्छ एकले अर्कालाई हेरी यस भनेर उनीहरूले त्यो क्या इन्ट्रेस्ट भयो भने चाहिँ हुने रहेछ भने। जस्तो तपाईँ पढ्नै भनेर यहाँ आउनुभयो भने पनि तपाईँ इन्ट्रेस्ट हुनुभयो भने चाहिँ त्यहाँ के वे आउट छ त, कसरी म गर्न सक्छु भने तर यहाँ आएर त्यो च्यालेन्जलाई नै मिट नगर्न सक्ने ब्रेन भयो भने चाहिँ त्यो चाहिँ प्रब्लमेटिक नै हो।
अब यस्तो अवस्थामा यो इनर पिसलाई जोगाउन के गर्ने त? यहाँ आइसक्नु भयो होइन, स्टुडेन्ट आउनुभयो अथवा हामी आफै प्रोफेसनल मान्छेहरू छौँ होइन, अब फ्यामिली छ, इमिग्रेसनको आफ्नो एउटा कल्चरल डिफ्रेन्स छ, यहाँको सोसाइटीसँग भिज्नुपर्ने छ, आफू मात्रै भिजेर भएन, बच्चाहरूलाई पनि ब्रिजिङ गर्नुपर्ने छ।
आफ्नै हो हो
यो सबै चिजको बिचमा चाहिँ आफ्नो इनर पिसलाई कसरी भनौँ न राख्ने होइन, एउटा दिगो बनाएर राख्ने कि ताकि आफू चाहिँ विचलित नहो।
हो, हजुर, कस्तो हुन्छ भने आफू विचलित त हुन्छ, त्यो विचलित नभइकन उसले प्रोग्रेस पनि गर्दैन, हल्का
होइन, विचलित इन अ सेन्स कि डिप्लिट नहोस्,
डिप्लिट नहोस् भनेर त्यसलाई चाहिँ क्रोनिक हुन दिनु भएन क्या। त्यो विचलितपनालाई क्रोनिक भएपछि गाह्रो छ फर्किन।